एकैपटक 22 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्दै अघि बढेको केपी शर्मा ओली नेतृत्वको सरकार रफ्तारमा छ। असार 31 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्री ओली र 21 मन्त्रीको शपथ लिएर मन्त्री परिषदलाई एकैपटक पूर्णता दिँदै ऐतिहासिक कदम चालेका ओलीले सोही दिन मन्त्रीपरिषदको पहिलो बैठक डाके। पहिलो मन्त्रीपरिषद बैठकबाटै प्रधानमन्त्री ओलीले त्रिवी क्रिकेट रङ्गशालाको स्तरोन्नतिको कार्य सक्ने समय नै तोके भने टाइम कार्ड लिएर काम गर्न मन्त्रीहरूलाई निर्देशन दिए। अहिले प्रधानमन्त्री ओलीले सत्ता सञ्चालनका लागि चाहिने नियुक्ति समेत धमाधम गरिरहेका छन्, जसका लागि उनले सत्तारूढ दलको प्रमुख सचेतकमा महेश बर्तौलालाई नियुक्त गर्नेदेखि महान्यायाधिवक्तामा रमेश बडाललाई नियुक्त गर्ने काम गरे। पूर्ण आत्मविश्वासका साथ अघि बढेका ओली नेतृत्वका मन्त्रीहरूको पनि रफ्तार कम छैन। जहाँ गृहमन्त्री रमेश लेखकले पहिलो निर्णय नै सिमलताल पहिरोमा परी हराएकाको खोजी गर्न कार्यदल गठन गर्दै विपद विरुद्ध लड्ने कदम चाले। प्रहरी हेडक्वार्टरमै पुगेर उनले निष्पक्षता, पारदर्शिता र व्यावसायिकतामा सम्झौता नगर्न निर्देशन समेत दिइसकेका छन्। यस्तै शिक्षा मन्त्री विद्या भट्टराईले पनि एक महिनाभित्र परिणाम दिने गरी काम गर्ने उद्घोष गरिसकेकी छन्। 3 वर्षअघि असार 28मा सत्ताच्युत भएर पुनः 3 वर्षपछि असार 28मै ठूलो राजनैतिक सङ्घर्षपछि सत्तारोहण गरेका ओलीलाई यो चौथो कार्यकालमा सफल हुने अवसर मिलेको छ। पहिला जस्तो घेराबन्दी नहुँदा आत्मविश्वास बढाएका ओली यो कार्यकालमा सुशासनको शान बढाउने हुटुटीमा छन्।
मैले अप्ठ्याराहरूसँग जुधेको छु, कोभिडसँग जुधेको छु, नाकाबन्दीसँग जुधेको छु, पार्टीभित्रैका डरलाग्दा अप्ठ्याराहरूसँग जुधेको छु, घेराबन्दीसँग जुधेको छु, बाहिरी भित्री सबै प्रकारका ती अनुभवहरू पनि मसँग छन्। आज कतै पनि त्यस्तो स्थिति छैन। आज त्यस प्रकारको घेराबन्दीको स्थिति छ।
सदनको सबैभन्दा ठूलो दलको समर्थन र प्रतिपक्ष कमजोर हुँदा हौसिएका ओलीको आत्मविश्वास बढ्नु स्वाभाविकै हो। तर सत्तापक्ष विरुद्ध घेराबन्दी बढाउन प्रतिपक्ष एक ढिक्का मात्रै भएको छैन। उनीहरूले विभिन्न रणनीति बुन्न थालिसकेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा गुमनाम भएको समाजवादी मोर्चा अहिले पुनः ब्युतिएको छ, जहाँ नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका 4 दल सरकार विरुद्ध थप सशक्त ढंगले अघि बढ्ने तयारीमा छन्। यति मात्र होइन, प्रधानमन्त्रीमा ओलीको नियुक्ति गैर संवैधानिक भन्दै सर्वोच्चमा रिट समेत परिसकेको छ, जसको सामना गर्दै अघि बढ्नुपर्ने चुनौतीमा प्रधानमन्त्री ओली छन्। सत्तामा आफूलाई धोका दिएपछि रन्थनिएको माओवादी ओलीसँग बदला लिने रणनीतिमा छ।
यो गठबन्धन मिलिजुली खानेकुरा बाहेक केही पनि होइन। यसको बारेमा धेरै सिरियस भएर विश्लेषण गर्न जरुरी पनि छैन, होइन? यसले देश र जनताको समस्याको हल पनि गर्दैन। यसले राष्ट्रिय सहमति र संविधान संशोधन भन्ने एउटा बर्को चाहिँ उडेको छ, तर त्यो बर्कोलाई पनि मैले रामनामी बर्को भन्छु। यिनीहरू संविधान संशोधनमा प्रवेश गर्न सक्छन् जस्तो मलाई लाग्दैन। प्रवेश गरे भने पनि तिनीहरूको ओरिएन्टेसन के हुन्छ त, कतातिर संविधान संशोधन गर्न जान्छन्, होइन? र त्यसपछि नागरिकहरूको प्रतिक्रिया के हुन्छ?
त्यसो त सदनको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि सरकार विरुद्ध सशक्त आवाज उठाउँदै बलियो प्रतिपक्षी बन्ने रणनीतिमा छ। कमजोरै भए पनि प्रतिपक्षको घेराबन्दी तोड्दै अघि बढ्नुपर्ने चुनौतीमा रहेको सरकारलाई स्वार्थका लागि दलहरूले सत्ता साटेको आरोप चिर्दै सुशासनको परिणाम दिनुपर्ने दबाव छ। यसअघिका तत्कालीन गृहमन्त्री रवि लामिछाने, पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई खरो प्रश्न गर्ने रमेश लेखक अहिले जवाफ दिने ठाउँ गृहमै पुगेका छन्। अब उनी कति सफल हुन्छन् त्यसका लागि केही समय कुर्नै पर्ने हुन्छ। यद्यपि नयाँ सरकारले उपलब्धिमूलक केही काम गर्न नसक्ने र देशमा झनै अस्थिरता छाउने विश्लेषकको टिप्पणी छ।
यो अस्थिरताबाट र जनताले चाहेको जो सुशासन र विकासको आकांक्षा छ, त्यो आकांक्षा पुरा हुन सक्छ?
सक्दैन, सक्दैन र त्यो नसकेपछि झन अस्थिरताको कारक बन्छ।
ठूला दलहरूको सहमतिमा बनेको सत्ता समीकरण वर्ष दिनभन्दा माथि टिक्ने अनुमान छ। स्थायित्वसँगै यो सरकारले परिणाम दिने विश्वास गरिए पनि सत्ता स्वार्थका लागि जुन कुनै बेला जो कोहीलाई धोका दिने परिपाटीका कारण यो समीकरण पनि कति टिक्छ यसै भन्न सक्ने अवस्था छैन। तर सरकारलाई टिकाउने रणनीति अनुरूप अघि बढेका ओली राजनीतिक झन्झटबाट मुक्त हुन यही साउन 6 गते विश्वासको मत लिने तयारीमा छन्। तर यो सरकार बनाउनका लागि कंग्रेस एमाले बीच भएको 7 बुँदे सम्झौता अझैसम्म सार्वजनिक नहुनुले भने शङ्का उब्जाएको छ। बाहिर आएका भन्दा अरू नै सहमति भएको हुन सक्ने भन्दै सार्वजनिक गर्न आलटाल गरिएको विश्लेषण समेत भइरहेको छ, जसले गर्दा यो सरकार पनि विगतका सरकारभन्दा फरक नहुने र स्वार्थ केन्द्रित राजनीतिमै रुमलिने टिप्पणी हुने गरेको छ।
एकदम निकृष्ट स्वार्थ होइन, अघि नै हामीले भनिसक्यौँ नि त, अब थुप्रै चाहिँ मान्छे बेचैनहरूको चाहिँ स्वार्थको लागि, बेचैनहरूको मतलब संरक्षणका निम्ति यो बनेको छ भने यो धेरै लामो समय परसम्म जाँदैन। 3 देखि 4 महिनाभित्र यो ढल्छ भन्ने मेरो चाहिँ होइन आज मैले भने।
पटक पटकको अस्थिरताबाट आजित भएका नेपाली नागरिकले सत्ता सञ्चालनमा सुधार र सुशासनमा रफ्तार चाहेका छन्। साथै आफ्नो दैनिकीमा समेत परिवर्तन चाहन्छन्। राजनीतिक रूपमा सत्ता यात्रा गर्न सफल भएका ओली जनताको मन जित्न कति सफल हुन्छन् त्यो भने आगामी दिनले नै देखाउला। तर ओलीको यो चौथो कार्यकाल पनि जनताले महसुस हुने गरी काम गर्न नसके 84मा पहिलो शक्ति बन्ने रणनीतिमा रहेको एमालेलाई जनताले नै मूल्याङ्कन गर्दै सोही अनुसार नतिजा दिने नै छन्। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।